अलिकति नेपालीले पैसा कमाउन के यो उपाय ठिक होला?
भाँगाको डन्नीको कोइला यसले के फाइदा गर्छ र कसरी बनाउनु पर्छ भन्ने बारेमा भन्दैछु। सबैभन्दा पहिला 200 लिटरको ड्रम लिने, त्यो ड्रमलाई विशेष मेकानिकलद्वारा कोइला बनाउने, भाँडा बनाउने, त्यसपछि त्यसमा कोइला बनाउनु पर्छ। साधारण तरिकाले तपाईँले त्यो आगो लाउँदैमा कोइला बन्दैन, खरानी बन्दछ। खरानी बनेको कोइला राम्रो हुँदैन र यो कोइला निभाउँदा पानी पनि राख्नु हुँदैन है, त्यतिकै निभाउनु पर्छ। पानी राखेपछि यो कोइला खराब हुन जान्छ। विशेष गरेर यो हेमको कोइला अति नै राम्रो मानिन्छ। यो जापानबाट निकालिएको प्रविधि हो। बिलव श्रेष्ठ र म मिलेर यहाँ पाटनमा पनि यो कोइला जापानीले सिकाए अनुसार हामीले उत्पादन गरेका थियौँ। यसले माटोको पिएच सन्तुलन मिलाउने, पशुपन्छीको बच्चाको आहारामा यो कोइला राखेर दिँदाखेरि धेरै नै राम्रो हुने। खानेपानी फिल्टरमा राख्ने, त्यो खानेपानी एकदम राम्रो हुन्छ। कोठामा पोको बनाएर राख्दा पनि हावाको शुद्धिकरण गर्छ। कस्मेटिक औषधिमा यो कोइला नै प्रयोग हुन्छ। दन्तमञ्जनमा पनि यो कोइला राख्दाखेरि धेरै नै राम्रो हुन्छ। विशेष गरेर पेट सम्बन्धीको समस्या, विषादीयुक्त खानेकुरा सेवन भएको खण्डमा यो कोइला खाँदाखेरि धेरै नै राम्रो हुन्छ। छाला सम्बन्धीका रोगहरूलाई यसले धेरै नै राम्रो गर्दछ। त्यस्तै गरेर यसले पत्थरी भएका व्यक्तिहरूलाई अति नै राम्रो हुन्छ। मृगौलामा कमी कमजोरी भएका व्यक्तिहरूलाई धेरैभन्दा धेरै यो कोइला राम्रो हुन्छ। काठमाडौँमा यसको डन्नी महँगो पर्ने हुँदा गाउँघरमा यो डन्नी निकै नै सस्तो हुन्छ र कोइला पनि निकै नै उत्पादन हुन्छ। त्यसैले पनि हेमको कोइलाको काम गरौँ, अगाडि बढौँ। राम्रो मूल्यमा बिक्री भइराखेको अवस्था छ। मैले पनि खरिद गर्ने गरेको छु। यो भिडियोलाई सेयर गरी यो पेजलाई पनि फलो गरिदिनु होला।